पोहोर पनि ढाँट्यौ आमा, अहिले पनि। यसपालि त अन्माइदिन लाग्यो आमा, खोइ त मलाई झम्के बुलाकी। कहिले लाउने हो झम्के बुलाकी नेपाली जनताले चाहिँ? कत्रो मेरो इच्छा थियो विश्वविद्यालयको भिसी होला भन्ने कत्रो चाहना थियो, भए त। प्रचण्ड मात्रै को हुन् र उनले चाहेको सबै कुरा कसरी सम्भव हुन्छ र? हिजो पनि त अब बालेनभन्दा कम उमेरकी थिइन् रन्जु दर्शना, बिचरा राजनीतिबाटै बाहिरिने जस्तो स्थितिमा त्यसपछि उनी फर्किराखेकी छिन्। लोकतन्त्र भने आखिरमा छोरी बुहारी स्वास्नी अगाडि बढाए। अब त हुँदा हुँदा बजेट पनि हामीलाई भोट दिएनौ भने पठाइदिन्नौ पो भन्न थाले। आर्जुले पिएचडी त गरेकी रहेछिन् अमेरिकाबाट, यस्तो सिकाउँछ त पिएचडीले? यो कस्तो पिएचडी हो भने मैले। राणा भन्दैमा राणा व्यवस्था छ अहिले नेपालमा? यो जो जगन्नाथको कुरा आइरहेछ नि चितवनमा, हो यो कुरासँग सम्बन्धित छ यो। उनले पद नपाएकोसँग सम्बन्धित छैन। पद त यिनीहरूले गएर अफर गरेका थिए नि शेरबहादुरले। यो जो गठबन्धन छ, यो गठबन्धन मङ्सिरसम्म जान्छ, यो निर्वाचन यस्ता केन्द्रीय निर्वाचनसम्म जान्छ, किनभने यो अस्तित्वको लागि बनेको गठबन्धन हो। यो नहुने बित्तिकै यिनीहरूको अस्तित्व सिद्धिहाल्छ। एउटा समूह छ अरे यता कतै नेपालमै, अब यता त्यता भन्न पनि अहिले त डर मर्दो छ, किन हामीलाई भनिहाल्छन्। जस अनुसार चाहिँ नवविवाहित दुलहीले एक रात जमिनदारकोमा लगेर छोडिदिनुपर्छ अरे, अनि भोलि मात्रै त्यो नवविवाहितालाई त्यहाँबाट घर। साउथ अफ्रिकामा त यस्तो छ्याप छ्याप दिनेछ, राजालाई एक रात छोडेपछि मात्रै त्यो श्रीमती आफ्नो बनाउन पाइने भन्ने त त्यहाँ त परिपाटी नै छ। उनकै स्वास्नी, उनकै छोरी, उनकै बुहारी, त्यति त बुझ्दैन। जनयुद्ध गरेर आएको लडाकु भने अनि तपाईँ जनताको कुरा, जनताले त बुझ्दै बुझ्दैन। हाम्रो काम बुझाउनु पर्यो जनतालाई। हेर है जनता हो, जाग उठ, तिमीहरूको दुरुपयोग हुँदैछ, जाग्दै रहो, जाग्दै रहो, खबरदार। आत्मगत परिस्थिति बनिराखेको छैन हाम्रो देशमा। मेरो कुरा चाहिँ यो हो, त्यो आत्मगत स्थिति बनाऊ, उठौँ, जागौँ। अब अहिले माकुनेका रोजी मान्छे तिनै दुईवटा भइराखेका छन्। तर केपी ओली कहाँ हुँदाखेरि जसरी उनीहरू बदनाम हुने गर्थे त्यो अहिले भइदिएन नि त। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने ती मानिसहरू जसको चाहिँ अनुहार देखाउन लायक होइन भनेर समाजले चित्रण गरिदियो, वास्तवमा त्यसको नेता त केपी ओली आफै थिए। कम्युनिस्ट सम्युनिस्टको कुरै छैन यहाँ, भिम रावल आफै कम्युनिस्ट होइनन्, खालि एउटा बौद्धिक मात्रै हुन्। कसैकी छोरी, कसैकी बुहारी, कसैकी स्वास्नीको चक्कर काट्नु भनेको त 21औं शताब्दीको लज्जास्पद कुरा हो नि। यिनीहरूलाई अलिकति पनि लज्जा बोध छ त अहिले? यो त मैले डे वानमा मैले भने मलाई रथारोहण गरेर हिँडाऊ न केटा हो, मलाई मेरो खुट्टा तान्नुभन्दा बरु मलाई रथारोहण गरेर हिँडाओ र मलाई एउटा बिम्ब बनाऊ न भन्छु नि। अब हामी शेरबहादुरलाई गाली गर्छौँ, शेरबहादुर स्वास्नीलाई गाली गर्छौँ, ती लगेर भोट हालिदिन्छौँ। प्रचण्ड भएन भन्छौँ कि छोरीलाई हालिदिन्छौँ कि बाबुलाई हालिदिन्छौँ। उनी त राजतन्त्रको अन्त्यको लागि, गणतन्त्रको लागि, कम्युनिजमको लागि 14 वर्ष जेल बसेका होइनन्। मैले जितेँ काहीँ, के गर्न सक्छु त मैले एक्लै? पुरै कर्मचारी तन्त्र राजनीतिकरण छ।
डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
केपी शर्मा ओलीले गठबन्धनको आयु असार 17 गते सकिने भनेर ठ्याक्कै घोषणा गरिदिए। यद्यपि उनले यसमा चाहिँ थप प्रश्न पारेनन्। यो असार 17 गते यो के हो डाक्टर साहब, उनले किन यो बोले, के हुँदैछ राजनीतिमा?
होइन, अब त्यो चाहिँ बाहिर आएको छैन, तर गठबन्धन अहिले टुट्दैन, यो अगाडि जान्छ। त्यो कुरा नै आफै खास तर्कमा आधारित जस्तो लाग्दैन मलाई। यो गठबन्धन त अस्तित्वको लागि राजनीतिक रूपका अवसरवादीहरूले एउटा अवसरका लागि सिर्जना गरेको मञ्च हो नि त। यी अवसरवादीहरू रहँदासम्म कसरी गठबन्धन टुट्छ? त्यो सम्भवै हुँदैन। गठबन्धन जान्छ। यो चुनावमा, स्थानीय चुनावमा गठबन्धनले हारे पनि र जिते पनि, जिते हौसिन्छन् भोलिको लागि, हारे पनि भोलिको लागि, किनभने उपाय छैन भनेर। त्यसकारण यो गठबन्धनमा अहिले प्रश्न उठ्ने जस्तो लाग्दैन मलाई।
गठबन्धनको खड्गो असार यो वैशाखको 30 गते नै थाहा हुन्छ, ढाड भाँचिन्छ गठबन्धनको भन्दैछन्।
त्यसको त तर्क भयो, किनभने त्यहाँ उनीहरू चाहिँ नराम्रोसँग पराजित भए भने त प्रश्न त उठ्यो। अब त्यसको आधारमा केपी ओलीले त्यो आशंका उठाएकोमा अस्वाभाविकता केही पनि देखिँदैन। तर गठबन्धन रहँदैन सकिन्छ भन्ने कुरामा चाहिँ आफैमा त्यो तर्कपूर्ण देखिँदैन। अब ठिक छ, कुनै जसरी हिजो उनीहरूको पार्टी एकता भयो, त्यो खालको कुनै अदृश्य शक्ति लागि मेली आएर उनीहरूले केही गराउने योजना बनाएका छन् भने त्यो म भन्न सक्दिनँ। तर के चाहिँ म त्यसमा पनि भन्न सक्छु भने त्यो पनि टिक्दैन, किनभने राजनीति भने त विचार सिद्धान्तबाट चाहिँ अनुप्राणित हुनुपर्छ। यहाँ स्वार्थबाट चाहिँ अभिप्रेरित भयो। तपाईँ र मैले एउटा स्वार्थबाट केही काम गऱ्यौँ भने त त्यो स्वार्थ मिल्दासम्मको न त्यो दोस्ती भयो। जस्तो यो प्रचण्ड र माओवादीकै कुरा गर्ने, प्रचण्ड र केपीकै कुरा गर्ने हो भने पनि त्यही ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वको कारणले र केपी ओलीको प्रतिकूल स्वास्थ्यको कारणले अनि उनीहरूको त्यो कथित पार्टी एकता भएको थियो। तर बुझ्ने मान्छेले त त्यही बेला भनेका थिए यो हुनै नसक्ने कुरा हो, हुँदैन, भइहाले पनि यसबाट कुनै परिणाम आउँदैन, आइहाले पनि त्यो भन्नु पऱ्यो देश र जनताको पक्षमा हुँदैन, भएन नि त, भयो त केही पनि कुरा। यिनीहरूलाई अलिकति पनि लज्जाबोध छ त अहिले। यो त मैले डे वानमा मैले भने मलाई रथारोहण गरेर हिँडाऊ न केटा हो, मलाई मेरो खुट्टा तान्नुभन्दा बरु मलाई रथारोहण गरेर हिँडाओ र मलाई एउटा बिम्ब बनाऊ न भन्छु नि। नेपाली समाज कहिले पनि त्यसैले मैले भने म अझै पनि जागरण र सचेतनताको अभियानमा लाग्छु भन्ने कारण अझै कमसेकम 5 वर्ष त्यसपछि मात्रै को के हो, कसले के भनेको भन्ने कुराको द्वार खुल्दै जान्छ। उनीहरू न्याय गर्न सक्दैनन्। अब उनीहरू एकातिर लाग्यो भने या अब भनौँ न कसैकी छोरी, कसैकी बुहारी, कसैकी स्वास्नीको चक्कर काट्नु भनेको त 21 वर्षलाई त लज्जास्पद कुरा हो नि।
अब गठबन्धन एउटा यो सिङ्गो गठबन्धनको भविष्य प्रचण्डको छोरीको हारजितमा निर्भर भनेर अगाडि आएको थियो। यद्यपि उनी त्यसमा चाहिँ मलाई यस्तो भनौ भनेर भन्न पनि हिँडेका छन्, तर सारमा चाहिँ यदि हारिन् अथवा चाहिँ यो गठबन्धनले सोचे अनुसारको नतिजा पाएन भनेदेखि त प्रचण्ड त फेरि म गतिशील हुने कि अब अस्थिर हुने भनेर त उनले आफैले पनि त प्रश्न पारेका छन् नि।
होइन, प्रश्न पार्दै गर्छन्, तर तपाईँ आफ्नो भाग्य बनाउन सक्नुहुन्छ, तर तपाईँको इच्छा अनुसारको हुँदैन त्यस्तो। तपाईँलाई कहाँ के हुने भन्ने मन थियो होला, अहिले त्यहाँ बसिरहनु भएको छ। मलाई हार्वर्डमा कत्रो पढ्ने अथवा अक्सफोर्डमा पढाउने कत्रो मेरो इच्छा थियो, विश्वविद्यालयको भिसी होला भन्ने कत्रो चाहना थियो, भएँ त। मैले आफ्नो भाग्य त बनाएँ, तर मेरो इच्छा अनुसार त्यो भाग्य बनेन नि त। प्रचण्डको कुरा पनि त्यही हो। प्रचण्ड मात्रै को हुन् र उनले चाहेको सबै कुरा कसरी सम्भव हुन्छ र? त हुनै सक्दैन। कैयौँ मान्छेको भाग्य भनौँ न, केपी ओलीकै पछाडि लाग्ने कैयौँ मानिसहरूको यो 71 इयर्सको एज बारले गर्दाखेरि उनीहरू त्यहीँबाट रिटायर हुने भए बिचरा। एकजना दुईजना मान्छेले मात्रै आफूले भने जस्तो गरी आफ्नो भाग्यको निर्माण गर्न सक्छन्। जस्तो शेरबहादुर यहाँ आइपुग्ला भन्ने कहिले सोचेको थियो होला त जीवनमा? यो त भट्टराई र चाहिँ कोइरालाहरूको लडाइँले गर्दाखेरि उनलाई त्यो चिट्ठा पर्यो। केपी ओली 14 वर्ष जेल परेको हुनाले उनलाई त्यो चिट्ठा पर्यो। तर यही चिज माधव कुमार नेपाललाई हुन सक्यो त बिचरा? राजनीतिक नैतिकताको लागि भनेर 64को निर्वाचनमा पार्टी पराजित भएको जिम्मेवारी लिँदै पदबाट राजीनामा दिए। त्यो एक राजीनामा नै उनको लागि घाँडो भयो। गर्दै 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 आखिरी त एमालेबाट जोगी भएर हिँड्नुपर्ने भयो। उनले भने जस्तो गरी त भाग्य बन्दो रहेनछ। अब तर कोही कोही यहाँ अब तिनै माधव नेपालले आफ्नो सम्धिको साडुलाई घुवा पल्लाएर मन्त्री नै बनाइदिए। अब यो त चिट्ठा पनि यो कस्तो खालको चिट्ठा हो यो? तर यो दृष्टान्त होइन नि त। त्यस कारणले तपाईँ आफ्नो भाग्य त बनाउन सक्नुहुन्छ, तर त्यो तपाईँको इच्छा अनुसार हुँदैन। त्यो भाग्यले नै भाग्यको डोरो।
स्वार्थ हाबी होला नि त डाक्टर साहब त्यसमा, त्यति बेला स्वार्थ हाबी होला नि त।
हजुर,
अब सोचे जस्तो नतिजा आएन भने, किनभने प्रचण्डले त धम्क्याइ नै सकेका छन्, काङ्ग्रेसीहरूले हालेनन् भने। अब फेरि भिम रावल भन्दैछन् सच्चा कम्युनिस्टले काङ्ग्रेसमा त भोटै हाल्दैन पनि भनेका छन्। त्यस आशंका र संशय बिचको चाहिँ नि यो गठबन्धन अगाडि बढिरहेको हो नि त।
त्यो चाहिँ हामीलाई लागेको कुरा भयो होइन। तर प्रष्ट कुरा के भने शेरबहादुर र प्रचण्डले आफ्नो हक र हितको लागि सम्पूर्ण कुरा दाउमा लगाइरहेको कुरा हो। एक त
त्यही भएर अहिले देशभर उनीहरू मात्रै दुईजना अलिक बढी दौडेको हो डाक्टर साहब।
अब त्यो त स्वाभाविकै उनीहरू नेता हुन् नि त। म के भन्दैछु भने त्यो जान्दा जान्दै माओवादी जनहरूले पनि र काङ्ग्रेसी जनहरूले पनि किन शेरबहादुर र प्रचण्डलाई नै नेता बनाएको त? त्यहाँ दलीय व्यवस्थामा त नेता नै निर्णायकको आधिकारिक हो नि त। अब भिम रावल पोलिटिकल साइन्समा पिएचडीसम्म गरेको मान्छेले यो बुझ्दैनन् होला त। हिजो विगत समयमा स्वयं भिम रावलले लोकेन्द्रबहादुर चन्दलाई भोट हालेको छ कि छैन त? के तपाईँहरू कुरा ल्याउनुहुन्छ मलाई छक्क लाग्छ क्या। यिनीहरूले सम्पूर्ण लक्ष्मण रेखा तोडेको छ। हिजो सबै पञ्चहरू चाहिँ एमालेभित्र छिरेका छन्। कमल थापासँग सम्पूर्ण सहकार्य गर्ने परिपाटी सायद कमल थापाको क्याबिनेटमा रावल आफै बसेका होलान्, कमल थापा बसेको क्याबिनेटमा भनौँ न।
त्यस कारणले यिनीहरू त नैतिकवान मान्छे होइनन् क्या, यिनीहरू अवसरवादी पदखोर मान्छेहरू हुन्। कम्युनिस्ट सम्युनिस्टको कुरै छैन यहाँ, भिम रावल आफै कम्युनिस्ट होइनन्, खालि एउटा बौद्धिक मात्रै हुन्। यहाँ कोही कम्युनिस्ट छैन नेपालमा, यी त अवसरवादीहरू हुन्, क्यारियरिस्टहरू। अब कम्युनिस्ट भए प्रचण्डले शेरबहादुरसँग गठबन्धन गर्छन्, कम्युनिस्ट भए माधव कुमार नेपालले एमाले फोड्छन्, कम्युनिस्ट भए वामदेवले एमाले नसिद्ध्याइकन म विश्रामै लिन्न भन्न सकिन्छ? केपी ओलीले ल गलत गरे होला, अनि केपी ओलीले गरेको गलत सिङ्गो एमाले माथि खन्याइदिने, म आगो लगाइदिन्छु भन्ने यो कहाँसम्म यो पर्यावरण मैत्री कुरा हो? तपाईँलाई एउटा रुखसँग रिस उठ्यो, एउटा जङ्गलमा एउटा टाइगर बस्यो, त्यो टाइगरले तपाईँको घरमा ठुलो जङ्गलमै आगो लगाइदिने मिल्दैन नि, त्यस्तो खप्नुपर्छ। किनभने तपाईँले भनेअनुसार केही पनि तपाईँको हातमा छैन। यो नै दुनियाँ हो र दुनियाँको रीत यस्तै छ।
तर अहिले त चुनौती अरू पनि आयो नि डाक्टर साहब, जस्तो अब नयाँ खालका उम्मेदवार बागी पनि छन्, स्वतन्त्र पनि बढी छन्, अब अमुक व्यक्तिहरूको चर्चा पनि छ। यी महानगरमा हेरौँ न, काठमाडौँमा बालेन शाह ट्विटरमा ट्रेन्डिङदेखि अब कस्तो खालको चाहिँ सामाजिक सञ्जालको कस्तो आइराखेको छ, यस्ता कुराहरूले त प्रभावित पार्न सक्छ होला नि त फेरि पनि।
होइन, हेरौँ न पार्छ कि पार्दैन। पार्यो भने परिवेश बदलेछ भन्नु पर्यो। यतिमै हौसिने कुरा केही पनि छैन। ठ्याक्कै भोलि के हुन्छ त? त्यसकारण हामी जस्तो अहिले परिवेश, विधि, मान्छेको चिन्तन, उमेर समूह अनुसारको रुचिमा चाहिँ बदलाव आएको कुरा सत्य हो। हिजो पनि त अब बालेनभन्दा कम उमेरकी थिइन् रन्जु दर्शना, बिचरा राजनीतिबाटै बाहिरिने जस्तो स्थितिमा त्यसपछि उनी फर्किराखेकी छिन्। मैले नै पनि चिनेको थियो किशोर थापा भन्ने राम्रो प्रशासक मध्येमा लागेको, खोइ त अवसर पाएन। उनी पनि त के ब्रिलियन्ट विद्यार्थी अथवा इन्जिनियर यस्तै केही त थिए नि, नेपाल सरकारको सचिवमा अलिकति भरपर्दो मध्येमा। यदि भरपर्दो नभए त मुख्य सचिव भइहाल्थे नि त। तीमध्येको गए गुज्रेकोलाई लगेर मुख्य सचिव बनाइदिने नि त यहाँको ट्रेन अनुसार, तीमध्ये गए गुज्रेकोलाई लगेर मन्त्री अथवा राजदूत बनाइदिने, यही त हो ट्रेन यहाँको। त यसलाई त बदल्नु पर्ने छ नि त, यो त सही आवाज हो नि त। तर त्यो सही आवाजलाई प्रतिस्थापन गर्ने एउटा आत्मगत परिस्थिति बनिराखेको छैन हाम्रो देशमा। मेरो कुरा चाहिँ यो हो, त्यो आत्मगत स्थिति बनाऊ, उठौँ, जागौँ, आफ्नो भाग्य आफै कोरौँ, लेखौँ। हामीलाई दास बनाए, हामीलाई दुरुपयोग गरे, लोकतन्त्र भने आखिरमा छोरी बुहारी स्वास्नी अगाडि बढाए। अब त हुँदा हुँदा बजेट पनि हामीलाई भोट दिएनौ भने पठाइदिन्नौ पो भन्न थाले। पोहोर पनि ढाँट्यौ आमा, अहिले पनि, यसपालि त अन्माइदिन लाग्यो आमा, खोइ त मलाई झम्के बुलाकी। कहिले लाउने हो झम्के बुलाकी नेपाली जनताले चाहिँ? सधैँभरि भारी नै बोकेर हिँडिरहनु पर्ने, अनि यिनलाई भोट हालेपछि बल्ल मलेसिया जान पाइने, अनि त्यही हो लोकतन्त्र भनेको। आर्जुले पिएचडी त गरेकी रहेछिन् अमेरिकाबाट, यस्तो सिकाउँछ त पिएचडीले? यो कस्तो पिएचडी हो भने मैले। त्यसकारण
राज्य शक्तिको स्रोत चाहिँ एउटा अमुक शक्ति अथवा पावर सेन्टरमा जो छ त्यसैको हातमा हुन्छ र तिमीहरूले हामीलाई मान्नुपर्छ भन्ने एउटा रैतीको रूपमा सोचिएको हो जनतालाई। त्यसो हो भने
यो कस्तो सोचाइ हो भनेको नि, यसको जवाबदेहिता लिनुपर्छ कि पर्दैन? मैले जे मन लाग्यो त्यो बोल्न पाउँछु? को हुन् उनी? बजेटको बाँडफाँड पकेटबाट निकालेर लिने दिने को हुन् उनी? चन्द्र शमशेर हुन् उनी? राणा भन्दैमा राणा व्यवस्था छ अहिले नेपालमा? अब काङ्ग्रेसहरू तल छन् कि छैनन् त? यो सुन्छन् कि सुन्दैनन् काङ्ग्रेसहरू? हो, यो लडाइँ हो। त्यसकारण काङ्ग्रेसलाई पनि उठाउनु पर्यो, जागृत गराउनु पर्यो। यो जो जगन्नाथको कुरा आइरहेछ नि चितवनमा, हो यो कुरासँग सम्बन्धित छ यो। उनले पद नपाएकोसँग सम्बन्धित छैन। पद त यिनीहरूले गएर अफर गरेका थिए नि शेरबहादुरले। अब त्यतिको पद अफर ऊ प्रकाशमानले आफ्नै बेचिदिए, उनले पनि ल ठिक छ राज्य मन्त्री दिन्छु भन्ने के थियो, गृह राजदूत त अब जसलाई पनि दिइहाल्छन् यिनीहरू, त्यस्तै खालकालाई बनाउने पद हो भन्ने यिनीहरूले सन्देश दिएकै छ। तर उनले त्यो सबैलाई अस्वीकार गरे। त सबै मान्छे यिनीहरूले भने जस्तै हुन्छन्, सबै मान्छे प्रकाशमान सिंह विमलेन्द्र निधि जस्ता हुन्छन् भन्ने कुरा त होइन रहेछ नि त, त्यो त्यहाँबाट पनि देखियो नि त। त्यसकारण यो एउटा परिस्थिति किन निर्माण भएको छ र यसमा हामी किन गुणदोषको आधारमा विषयलाई बुझ्न सक्षम भइराखेका छैनौँ भन्ने प्रश्न भएको हुँदा मेरो चाहिँ इम्प्रेसन र बुझाइ के हो भने अझै हामीले सचेतनता र जागरणको लागि काम गर्नुपर्छ। मैले भनेको छु एक टर्म अझै नेपाली जनताबाट गल्ती हुन्छ। जस्तो अब योचोटि उनीहरूले होइन, अब जे कमी कमजोरी आखिर जनताकै कारणले त नेताले हाम्रो टाउकामा गिर खेल्न पाएको हो नि त। अब योचोटि उनीहरूले कामको आधारमा चाहिँ मतदान गरिदियो भने एउटा प्रणाली त बस्छ नि त। तर त्यही कथा दोहोऱ्याइदियो भने, जस्तो काठमाडौँको फोहोर अहिले काङ्ग्रेस के भन्दैछ भने काङ्ग्रेसको सरकार आयो भने 6 महिनामा फोहोर उड्छ। अनि अहिले काङ्ग्रेसको सरकार छैन यहाँ, यो त मिलिजुली सरकार हो। अहिले डिपुटीमा काङ्ग्रेस छ, वार्ड अध्यक्षहरू काङ्ग्रेस छन्, त्यही एउटा मेयर त एमालेको छ नि त। अनि फोहोर किन नफालेको त्यसो भने? हिजो पनि मैले भने धरानमा काङ्ग्रेसकै मेयर छ त, एउटाले गर्न सक्ने भए धरानमा किन पानी दिन नसकेको त काङ्ग्रेसले? फेरि विराटनगरमा काङ्ग्रेस छ, विराटनगरमा समस्या छैन। त्यस कारण होलिस्टिकमा हेर्नु पर्यो चिजलाई। आजभोलि उपचारमा पनि त्यो सिस्टम आएको छ, होल बडी होलिस्टिकल्ली तपाईँको बडीमा कहाँ छ के छ हेर्ने, अनि मात्रै एउटा निष्कर्षमा जाने। हिजो जस्तो तपाईँलाई टाउको दुख्यो माइग्रेन होला भन्ने इन्डेरल दिइहाल्ने, अनि तपाईँको यहाँभित्र पोल्यो एउटा पसाउने सिस्टोस्कोपी गर्ने अथवा के गरिहाल्ने, यो होइन। होल बडी नै हेर्ने तपाईँको कहाँ के भइरहेछ, किनभने शरीर अन्तर सम्बन्धित छ, नसाको सम्बन्ध टाउकोसँग छ, टाउकाको सम्बन्ध मुटुसँग छ, मुटुको सम्बन्ध किडनीसँग छ, अनि तपाईँको समग्र शरीरको एउटा इम्प्रेसन निकाल्न सकिन्छ र त्यो विधिबाट उपचार दियो भने मात्रै तपाईँले वाञ्छित परिणाम हासिल गर्नु। तर अब हाम्रो के छ समस्या छ, टाउको दुखेको अनि मेरो चाहिँ एक्सरे गरायो भनिदिन्छौँ हामी, केयुबी गरायो भनिदिन्छौँ हामी, अर्को गरायो भनिदिन्छौँ। तर किन हाम्रो चाहिँ आर्थिक स्थिति पनि त्यस्तै छ, सानो एउटा कामबाटै सिद्ध्याइदिए भइहाल्छ भन्ने कुरा। त्यस कारण हामी मर्न आँटेपछि मात्रै अस्पताल पुग्छौँ नि। नियमले त 6 महिना 5 महिना 6 महिना 5 महिनामा त होल बडी गराइरहनु पर्ने। त तपाईँ हामी जस्तो मान्छे ब्लड प्रेसर जचाइराखेका हुँदैनौँ, तपाईँ हामी जस्तो मान्छे किडनीको हेरिरहेका हुँदैनौँ, अनि एकैचोटि तप तप रगत बग्न थालेपछि अहिया अहिया भन्यो, शहीद भयो, माथि पुग्यो। त यो जो विधि हामीले अवलम्बन गरेका छौँ यो विधिमै हामीले पुनर्विचार गर्नु पर्यो र हामीले चाहिँ परिणामबाट कामको आधारमा मान्छेको मूल्याङ्कन। अब हामी शेरबहादुरलाई गाली गर्छौँ, शेरबहादुर स्वास्नीलाई गाली गर्छौँ, ती लगेर भोट हालिदिन्छौँ। प्रचण्ड भएन भन्छौँ कि छोरीलाई हालिदिन्छौँ कि बाबुलाई हालिदिन्छौँ। अब अनि उनीहरू खुल्लम खुल्ला के भन्छन् भने हामी नै नेतृत्व हौँ, तपाईँले भनेर हुँदैन, यो समाजको नेतृत्व हामी नै हौँ, तपाईँले भनेर हुन्छ त? हुन्छ भने बदल्नुहोस् प्रचण्डले पहिल्यै भनेको छ नि त, त्यसमा दिउँ न त धक्का एकपल्ट, तपाईँ दिनुहुन्न, अब म के गर्नु सक्छु, अब मैले त सकेकै गर्ने हो। त्यस कारण मैले के भनेको भने जागरणको लागि अझै समय खर्च गर्नुपर्ने आजको प्रश्न हो। अझै लागौँ जागरुकता।
डाक्टर साहब, अब यो जागरुकता चाहिँ कस्तो भने राजनीतिक जागरुकता तताउँदा तताउँदै देश चाहिँ आर्थिक रूपमा चाहिँ तल झरिसक्यो, अरू कुराहरूमा तल झरिसक्यो, नेताहरूले दिने भाषणमा पनि मत दिस् भने मलेसिया उडाइदिन्छु भन्ने खालको कुरोमा आयो। तर यो राजनीतिक एजेन्डाभित्र चाहिँ जस्तो पछिल्ला दिनमा अब हुन त 5 दल भर्सेस एमाले ओलीको चाहिँ नि चुनाव भयो, तर लोकतन्त्र संविधान विरुद्धको षड्यन्त्र यिनीहरूले अझै पनि भनिरहेका छन्, गणतन्त्र उल्ट्याउँछन्, केपी शर्मा ओलीले जित्यो भने त राजतन्त्रै ल्याउँछन्, यस्तो खालको कुराहरू आइरहेका छन्। तपाईँ यो परिदृश्य चाहिँ के देख्नुहुन्छ? यस्तो किन यो कुराहरू पटक पटक आइरहेका छन्?
होइन, मैले सुरुदेखि भने नि त, जस्तो माओवादीले नै आतङ्ककारी भनियो होइन, भनियो होइन त, अनि उनीहरू को थिए त? अब अहिले केपी ओलीलाई प्रतिगामी भनियो, न माओवादीहरू आतङ्ककारी थिए न केपी ओली चाहिँ प्रतिगामी हुन्। त एकअर्कालाई निषेध गर्न त हिजो पञ्चायतले काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भन्थ्यो, काङ्ग्रेस अन्तर्राष्ट्रिय तत्त्व थियो त? राजनीतिमा हुँदो रहेछ बाबु यस्तो। त्यसकारण मैले के भनेको भने वास्तव केपी ओली चाहिँ प्रतिगामी होइनन्, केपी ओली स्वेच्छाचारी मात्रै हुन्। प्रतिगामी भनेका त शेरबहादुर हुन्, जसले वास्तवमा संविधान लगेर राजाको चरणमा बिछ्याइदिएका थिए। अहिलेको सन्दर्भमा भन्ने हो भने प्रतिगामी सोच त माधव कुमार नेपालहरूको हो। सूर्यबाट निर्वाचित भएर आएर रुखको चरणमा चाहिँ सूर्य बिछ्याइदिए।
त्यसकारण केपी ओलीमाथि चाहिँ काल्पनिक आरोप लगाइयो। केपी ओलीमाथि जे हो त्यो आरोप लगाइदिउँ न। उनी भनेका अहङ्कारी हुन्, स्वेच्छाचारी हुन्, आत्मकेन्द्रित हुन्, व्यक्तिवादी हुन्, जति भयो त आरोप, तर प्रतिगामी होइनन्। प्रतिगमनको विरुद्धमा त उनी 14 वर्ष जेल बसेका छन्। उनी त राजतन्त्रको अन्त्यको लागि, गणतन्त्रको लागि, कम्युनिजमको लागि 14 वर्ष जेल बसेका होइनन्। अनि त्यो व्यक्ति कसरी प्रतिगामी हुनसक्छ भने? अब चित्रबहादुर चाहिँ केपी ओली तपाईँले भनेको आरोपसँग नजिक देख्छन्। उनी म सङ्घीयताको विरुद्धमा, सङ्घीयता नै समस्याको जड हो भन्छन्। अब हिजो पनि शेरबहादुरले भनिरहेको थिए केपी ओली सङ्घीयता विरोधी हुन्। अनि ती चित्रबहादुर केसी अनि कसरी शेरबहादुरको झोला बोकिराखेका छन् त? त्यो मिल्दैन नि केही पनि कुरा। अब शेरबहादुर आफै हिन्दुत्वको लाइनमा भन्ने छ, भर्खरै बनारसमा गएर विश्वनाथ बाबाको दर्शन गरेर आए, बीजेपीको दफ्तरमा पुगेर आए। जाँदैमा, कुरा गर्दैमा, आउँदैमा, खाँदैमा जात जान्छ भन्ने जुन बुझाइ छ हाम्रो नेपाली राजनीतिज्ञहरूको, त्यो गल्ती छ नि त। फेरि आफूले चाहिँ जे गरे नि हुन्छ। फेरि जस्तो अब केपी ओली त्यस तरिकाले भारतीय राजदूतावासमा चाहिँ जाँड खान गएको भए के भन्थे होला यिनीहरू? एक नम्बरको भारतीय दलाल भन्थे कि भन्दैन थियो होला? अनि उनीहरू चाहिँ, तर नेपाली मिडिया सामाजिक सञ्जाल पनि गजबको रहेछ। अब त्यो हमाल भन्नेलाई यसरी नै 6 महिनाको मन्त्री बनाए होइन, कसरी लखेटे त? अब अहिले अर्कोलाई बनाए, एक शब्द बोल्दैन। अब त्यही आइजी प्रकरणमा कुनै अर्कोलाई भए सोसियल मिडिया हेर्नै सकिने थिएन होला। त्यसकारण यो खालको जुन अभ्यास नेपाली समाजले गर्यो त्यसको घानमा केपी ओली परेका मात्रै हुन्, किनभने उनको टिम सध्य थिएन, उनको टिम गलत थियो। अब मिडिया व्यवस्थापन पनि उसले गर्न सकेन, किनभने ती मानिसहरू नै इरिटेटिङ थिए त्यहाँ। त्यो विष्णु रिमाल भने पनि, सूर्य थापा भने पनि, अर्को विष्णु रिजाल भने पनि, अर्को कोही ईश्वरै पोखरेललाई कत्रो लखेटे त यिनीहरूले। त त्यसबाट केपी ओलीले एउटा निष्कर्ष निकाल्नुपर्ने, मेरा जो इन्स्ट्रुमेन्टहरू हुन् यी इन्स्ट्रुमेन्टहरूले अलिकति ठिक एउटा इमेज बनाउन नसकेको हो कि, तर म फेरि यो समूहमा चाहिँ यो दोष थोपरेर, जस्तो कृष्ण गोपालको कुरा भने पनि त्यही छ होइन। अब अहिले प्रेम आले उनीहरूले नै त्यहाँ पुर्याएका व्यक्ति थिए नि त। किसान सेठको कुरा पनि त्यही थियो, अपहरणसम्मको आरोप थियो उनीमाथि, त्यो सबै केपी ओलीको ब्यानरमा भएको थियो। अब अहिले माकुनेका रोजी मान्छे तिनै दुईवटा भइराखेका छन्। तर केपी ओली कहाँ हुँदाखेरि जसरी उनीहरू बदनाम हुने गर्थे त्यो अहिले भइदिएन नि त। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने ती मानिसहरू जसको चाहिँ अनुहार देखाउन लायक होइन भनेर समाजले चित्रण गरिदियो, वास्तवमा त्यसको नेता त केपी ओली आफै थिए। हो, यो केपी ओलीको संस्कार नै समस्याको जड थियो। यति हुँदा हुँदै पनि उनीमाथि जो प्रतिगामी भन्ने आरोप लगाइयो त्यो अलिकति बढ्ता हो। अब कस्तो हो त, यसलाई नेपाली जनताले कसरी हेरेको छ त्यो स्थानीय निर्वाचनले भन्छ। त्यसकारण मैले भने 30 गते एउटा सिनारियो बन्ला, 17 गतेको कुरा उनले कहाँ भनिरहेछन् त्यो म बुझिरहेको छैन। तर जे भने पनि यो जो गठबन्धन छ यो गठबन्धन मङ्सिरसम्म जान्छ, यो निर्वाचन यस्ता केन्द्रीय निर्वाचनसम्म जान्छ, किनभने यो अस्तित्वको लागि बनेको गठबन्धन हो। यो नहुने बित्तिकै यिनीहरूको अस्तित्व सिद्धिहाल्छ। त्यसकारण यो गठबन्धन टुट्ने भन्ने कुरा यिनीहरू त यो स्थानीय निर्वाचनमै यो गठबन्धनले काम गर्दैन भन्थे, खै त गरेन। म भने यो अकाट्य भन्छ हुन्छ यो, किनभने स्वार्थी मानिसहरूले आफ्नो स्वार्थ तामेल नहुँदासम्म त्यो मित्रता र गठबन्धनलाई कायमै राखी छोड्छन्। तर स्वार्थीहरूको कुनै स्वरूप हुँदैन, कुनै चरित्र हुँदैन। त्यो स्वार्थीले के गर्छ भने तपाईँसँग स्वार्थ पर्दा मात्रै हात बढाउँछ, अरू अवस्थामा त्यसले तपाईँको बदनामै गरिरहेको हुन्छ, बदख्वाइ नै गरिरहेको हुन्छ। स्वार्थी मानिसको यस्तो हुन्छ।
यो प्रकरणबाट हेर्दाखेरि प्रचण्ड स्वार्थी हुन् कि को स्वार्थी हुन् त डाक्टर साहब?
यसमा त स्वार्थीका नाइके चाहिँ प्रचण्ड र शेरबहादुर। अब केपी ओलीलाई हाम्रो ईर्ष्याबाट हाउस विघटन गरे भन्छन् नि, वास्तवमा माकुने र प्रचण्डले केपी ओलीको रिसबाट यो सब गरेको हो। सच्चाइ चाहिँ यो हो। शेरबहादुरले चाहिँ त्यसपछि अर्का स्वार्थी भनेका शेरबहादुर हुन्। किन शेरबहादुरलाई त सत्तामा बस्ने आदेश त होइन, उनी के आधारमा अहिले त्यो पदमा बसिरहेछन् त त्यहाँ? तर स्वार्थले उनलाई सम्पूर्ण रूपमा चाहिँ पर्दा ढाकिदियो। यो महाभारतको कुरा आउँछ नि, यो धृतराष्ट्र र युधिष्ठिरको यो पुत्र मोहले गर्दाखेरि धृतराष्ट्रले चाहिँ युधिष्ठिरले गरेका सबै कुकर्महरूलाई बिर्सिदिए। एउटा राष्ट्रको कसैको बाबुभन्दा पनि दुर्योधनको बाबु मात्रै त थिएन नि त धृतराष्ट्र त, त्यो राष्ट्रका जनक, त्यो राष्ट्रका पिता थिए नि त उनी त। त्यो हिसाबले त उनले न्याय गर्न सक्नु पर्थ्यो नि। इभन भीष्म पितामहले चाहिँ द्रौपदीको वस्त्रहरण भइरहँदा यो ठिक छैन भन्न सकेनन्। पछिबाट प्रश्न उठाए, एउटा बिन्दुमा पुगेर प्रश्न उठ्यो। प्रश्न उठ्दाखेरि भीष्म पितामहले चाहिँ अलिकति आफूलाई निष्ठामा ल्याउने जस्तो कोसिस गरे। द्रौपदीले प्रश्न उठाइन्, हिजो मेरो चिरहरण हुँदाखेरि तपाईँ एक शब्द नबोल्ने, आज के नैतिकताले यो कुरा बोल्न सकिरहनु भएको छ भन्दा उनले भनिन्, हिजो मैले चाहिँ दुर्योधनको नुन खाएको थिएँ, त्यो नुनले गर्दा मलाई सच्चाइको पक्षमा उभिन रोक्थ्यो। अब अहिले म नुनबाट मुक्त छु, किनभने दुर्योधनले दिएको नुनबाट बनेको सबै रगत मेरो बगेर गइसक्यो, किनभने उनी मृत्युशैयामा थिए, रगत सबै बगिसकेको थियो। अब मैले मुक्त छु, मैले कसैको केही पनि खाएको छैन। अर्काको खाने मान्छेले कहिल्यै पनि नुनको सोझोभन्दा परतिर गर्न सक्दैन। यिनीहरू एक अर्काको खाएको हुनाले यिनीहरू नुनको सोझो गरिरहने हो। त्यस कारण मैले भने यो गठबन्धन अहिले टुट्दैन। गठबन्धन टुट्नु भनेको यिनीहरू सताचूर्ण हुनु हो, त्यो सम्भावनै छैन। अब जनताले नै हो यहाँ न्याय गरिदिने कुरा। जनताले के न्याय गरिदिनुपर्छ र विवेक साथ न्याय गरिदिनुपर्छ भन्ने केपी ओली, तिमीले जो स्वेच्छाचारी शासन गलत पात्रहरू उठाएर हाम्रो समेत अपमान र प्रताडना गर्दै जसरी शासन तिमीले गर्यौ, किन स्थिरता र स्थायित्वको पक्षमा, वामहरूको पक्षमा हामीले तिमीलाई त्यहाँ पुर्याएका थियौँ, मतदान गरेका थियौँ, तर तिमीले त्यसको दुरुपयोग गरेको हुनाले तिमी दण्डभागी छौ। और तिमीहरूलाई त हामीले सूर्यमा किन मतदान गरेका थियौँ भने तिमीले हाम्रो समृद्धि, हाम्रो सुशासन, हाम्रो स्थायित्वको पक्षमा काम गर्ला भनेर। तर तिमीहरू त काङ्ग्रेससँग गठबन्धन गर्न पुग्यौ, तिमीहरू शासन लायक छैनौ। यो दुई मध्ये एकको छनौट हो आज। काङ्ग्रेसको त बिचको बाई the way लोकतन्त्रको नाममा उसले गुड्डी हाँकेको मात्रै हो। ऊ लोकतन्त्र हुन्थ्यो भने त अहिले सत्तामा गएर बस्ने नै थिएन नि त। त्यस कारण ऊ आफै पनि स्वार्थी हो, मैले अघि भनिसकेँ। त यो सब कुरामा न्याय गर्ने न्यायाधीश को हो त? परमादेश होइन नि, सर्वोच्चका जागिरे न्यायाधीश होइनन् नि। यसको न्याय गर्ने मालिक भनेका हाम्रा जनताहरू हुन्। हाम्रा देशका जनताले ठुलो विवेक पुर्याएर यो चोटि चाहिँ मतको प्रयोग गर्नुपर्नेछ। अब गर्दैनन्, झोला बोक्नुको विकल्प केही छैन। कोही झोलै बोक्छ, कोही चाहिँ ग्वालीमै बाँधिन तयार छु भन्छ भने म के गर्न सक्छु?
डाक्टर साहब, अब अलि अगाडितिर राजनीतिक रूपमा चाहिँ आरोप प्रत्यारोप केपी शर्मा ओली भर्सेस प्रचण्ड माधव नेपाल देखिन्थ्यो। अहिले केपी शर्मा ओलीले प्रेसमिट गरेर होस् अथवा ठाउँ ठाउँमा चुनावी सभामा होस् काङ्ग्रेस विरुद्ध अलिक बढी नै लागेको जस्तो पनि देखिन्छ। किन यता काङ्ग्रेसतर्फ चाहिँ लक्षित भयो होला पनि भन्छन् नि।
होइन, त्यो त उनीहरूको प्रतिद्वन्द्विता तिनीहरूको बिचमा हो नि त, काङ्ग्रेस र एमालेको बिचमा प्रतिद्वन्द्विता हो। त्यसपछि माओवादीलाई जसरी आवश्यकताभन्दा बढी प्रवर्धन गर्ने राजनीति माओवादी काङ्ग्रेसकै ब्यानरमा भयो, त्यसपछि पनि अलिकति उत्तेजित भएको हुनसक्छ यो केपी ओलीको नेतृत्व। त्यसकारण यो दुईटा कारणले, किनभने मैले भने नि केपी ओलीलाई चाहिने भन्दा बढ्ता र असत्य आरोप मार्फत चाहिँ दपेटा दिने काम भयो। त्यसकारण मैले के वार्न गराएको भने कहीँ यो बढ्ता त भएन, तिमीहरूलाई यो काउन्टर प्रोडक्टिभ त हुने होइन, तिमीहरूले त यहाँसम्म गर्यौ के भने आफ्नै कार्यकर्ताहरूको मनोभावनालाई पनि उचित ध्यान दिनु। जस्तो चितवनै भनौँ न, चितवनका काङ्ग्रेसी कार्यकर्ताहरूले रेणुको विरोध गर्नु एकदमै जायज छ नि त।
लोकतन्त्रमा यसलाई लोकतन्त्र मान्ने हो भने पनि जायज छ, किनभने रेणुले नै मात्रै किन भन्ने प्रश्न आयो कि आएन? फेरि अब सङ्घीय निर्वाचन हुन्छ, फेरि प्रचण्डै होला नि त, कि प्रचण्ड त्यहाँबाट बाहिरिन्छन् भनेपछि यो उनीहरूको वीरता हो त। प्रचण्डले पनि सोच्नुपर्ने, म भविष्यमा मेयरमा नि एमपीमा पनि प्रतिस्पर्धा गर्दैछु र अहिले चाहिँ रेणुको विषयमा यति नै विवाद हो भनेदेखि किन विवाद गरिरहने? हामी विराटनगर जाउँ नि त भइगयो, हामी काठमाडौँमा आउँ भइगयो। अब काठमाडौँमा आखिरी सिर्जना सिंहकै कुरा रहेछ, कुनै उम्मेदवार त यहाँ पनि खडा रहन्छ, सिर्जना सिंहलाई अप्पर हाउसमा लगिदिने।
त्यो त प्रचण्ड पुत्रीलाई समानुपातिक सांसद बनाएर मन्त्रीसम्मकै अफर थियो, तैपनि भन्ने कुरा आयो। शेरबहादुर देउवाले मैले पो उठाएको भनेर बोलिदिन थाले नि त।
अब त्यसो भने हामी के गर्न सक्छौँ त? जब काङ्ग्रेस जनहरू दासत्वकै पक्षमा छन्, किनभने उनीहरूले पनि त जुन बेला शेखर कोइरालालाई जिताउनु पर्ने थियो त्यो बेला त शेरबहादुरलाई जिताए, त शेरबहादुर त यस्तै हुन् भन्ने कुरा त जम्मैलाई थाहा थियो नि त। त्यसको अतिरिक्त भन्नु पर्यो, उनीहरूले शेरबहादुरलाई नै विजय बनाउँछन् भने त नेपाली काङ्ग्रेसको नेता त शेरबहादुर नै हुन्। दलीय व्यवस्थामा त नेता नै निर्णायक हुन्छ। अब भिम रावलले कम्युनिस्टले चाहिँ सच्चा कम्युनिस्टले काङ्ग्रेसलाई भोट हाल्दैन भने पनि त्यसको नेता त भिम रावल होइनन्, केपी नै हुन्। त्यो हो भने त केपीलाई त्यहीँबाट चाहिँ छुट्टी दिएको भए पनि हुन्थ्यो। 98% मत ल्याएर विजयी बनेर आए। उनीहरूको पार्टीको मामला हामी के गर्न सक्छौँ? हामीले त यो ठिक छैन भनिदिने। शेरबहादुरले जसरी पार्टीलाई प्रयोग गरिरहेछन्, प्रचण्डले जसरी परिवारवाद लादिराखेका छन्, त्यो पार्टीको नाममा हो नि, विचार सिद्धान्तको नाममा हो नि त। हामीले देख्दा त्यो विचार सिद्धान्तसँग सम्बन्धित छैन, स्वार्थसँग सम्बन्धित छ। तर हामी न हाम्रो मत प्रयोग गर्न सक्छौँ, न योभन्दा बढी केही भन्न गर्न सक्छौँ। अब जनतामा आइरहेको बेला यो सब कुरा कस्तो हो त भनेर परीक्षामा उनीहरू बसिरहेको स्थिति छ। तपाईँ फेल गराइदिनुहोस्।
यो आशंका संशय बिचमा अघि डाक्टर साहबले भन्नुभयो कि जस्तो यो गठबन्धन त टुट्दैन भनेर, तर ठाउँ ठाउँका चुनावी सभाहरूमा जस्तो डाक्टर बाबुराम भट्टराईहरू गएका छैनन्, उपेन्द्र यादव पनि गएका छैनन्, अब शेखर कोइराला पनि त्यति सबैतिर हिँडेको देखिँदैन, खालि प्रचण्ड र शेरबहादुर देउवा चाहिँ अलिक बढी गएको चाहिँ देखिन्छ। त्यहाँ शङ्का, आशंका, संशय, डर, त्रास, नयाँ उम्मेदवारहरूको चुनौती, यी समग्रताको बिचमा चाहिँ उनीहरू आफैमा पनि प्रष्ट भएको पनि देखिएन। माधव नेपालले एउटा उसमा मिडियामा अन्तर्वार्ता दिँदै काङ्ग्रेसले अलिकति दम्ब देखायो पनि भनिरहेका छन्। त्यो हिसाबले चाहिँ कसरी जान सक्ला भन्ने पनि त एउटा प्रश्न चाहिँ उठ्छ लाग्यो नि डाक्टर साहब।
होइन, उनीहरूसँग विकल्प भएर नि, जस्तो अब अहिले चाहिँ रसियाले युक्रेनमा हानिरहेछ, यो वास्तवमा नेटोको कारणले युक्रेनलाई पहिला उत्तेजित बनाइयो, त्यसपछि चाहिँ बाध्य भएर रुसले यो हमला गरिराखेको कुरा हो। अब लाचारी भन्ने त्यस्तो कुरा हुन्छ। एउटा सानो मुलुकलाई एउटा शक्ति राष्ट्रले दपेटा दिएको दिएै छ, तर सिङ्गो विश्व रमिते भएर उभिएको छ। तपाईँ यसलाई के भन्नुहुन्छ? अब यो भए ठाउँमा आउँदाखेरि यिनीहरू चाहिँ सर्प भ्यागुतो र बिच्छी जस्तै हुन्। अब माकुनेलाई कहाँ एउटा भागभन्डामा ध्यान दिन सकिएन होला। माकुनेको क्लेम के छ भने म चाहिँ एमाले सरह नै हुँ, एमालेको जुन वर्चस्व हुन्छ नेपालको राष्ट्रिय राजनीतिमा ठ्याक्कै मेरो ठाउँ त्यो हो भन्ने माकुनेको बुझाइ छ। अब त्यसरी प्रचण्ड र शेरबहादुर बुझ्न तयार छैनन्, किनभने त्यो वास्तविकतासँग मेल खाँदैन। तर उनीहरू योभन्दा बढी किन गर्न सक्दैनन् भने वास्तवमा माकुनेकै अग्रसरतामा शेरबहादुरलाई प्रधानमन्त्री बनाइएको छ। त्यसो हो भने त तिमी पनि त प्रधानमन्त्री हुने वैधतामा छैनौ नि त भन्न सक्ने भयो नि त माकुनेको अनुहारले त। त्यसपछि यिनीहरू सर्प भ्यागुतो र बिच्छी जस्ता भए, एकले अर्काको आँखा छलेर एकले अर्कालाई सिद्ध्याउने खेलमा उनीहरू लागिराखेका छन् भन्ने कुरा प्रष्टै छ। तर सबै एउटै जहाजमा चढिरहेका छन्। तपाईँ के गर्नुहुन्छ?
अब यसमा राजनीतिक परिदृश्य परिवर्तन हुन सक्ने सम्भावनामा जुन केपी शर्मा ओलीले भने असार 17, त्यसमा उनले एउटा कुरा चाहिँ योभन्दा अगाडि पनि भनिरहेको थिए कि हामीले चाह्यौँ भने त यो एक हप्तामा ढल्छ, यो गठबन्धन टुटिहाल्छ पनि भन्थे। डाक्टर साहब, त्यो डुङ्गा चाहिँ कहीँ कतै पाल बनाउने साँचो केपी शर्मा ओलीसँग छ कि छैन त्यस्तो हो भने?
अब बाहिरबाट हेर्दा देखिँदैन होइन, भित्र त्यो कुरा उनले देखेको भए त्यो हामी आकलन गर्न सक्दैनौँ। मैले देख्दाखेरि चाहिँ किनभने केपी ओलीको जुन राजनीतिक ओरिएन्टेसन थियो, त्यो राजनीतिक ओरिएन्टेसन चाहिँ विदेशीहरूको चलखेलले पनि कुनै न कुनै रूपमा छोइराखेको ओरिएन्टेसन थियो। जस्तो हिन्दुत्वको कुरा, रको चिफको आगमनको कुरा, यो रामको ठोरीमा जन्म भएको प्रकरण, ती सबै धर्मसँग जोडिन्थे। रको चिफको भ्रमण एउटा बाह्य राजनीति नेपालको राजनीतिमा लाद्ने कुरासँग जोडिन्थ्यो। तर यी राजनीतिक बिचौलियाहरूले के गर्थे भनेदेखि केपी ओली चाहिँ योसँग उनीहरूले राजनीतिलाई जोडेनन्, प्रतिगामी हुन् भन्नेसँग चाहिँ जोडिदिएबाट के बुझिन्छ भने अघि मैले भनेको शक्तिलाई चिडाउन सक्ने ठाउँमा उनीहरू पनि थिएनन्, किनभने उनीहरूका पनि मालिक त तिनै थिए नि त। एउटा समूह छ अरे यता कतै नेपालमै, अब यता त्यता भन्न पनि अहिले त डर मर्दो छ, किन हामीलाई भनिहाल्छन्। जस अनुसार चाहिँ नवविवाहित दुलहीले एक रात जमिनदारकोमा लगेर छोडिदिनुपर्छ अरे, अनि भोलि मात्रै त्यो नवविवाहितालाई त्यहाँबाट घर। साउथ अफ्रिकामा त यस्तो छ्यापछ्याप्ती नै छ, राजालाई एक रात छोडेपछि मात्रै त्यो श्रीमती आफ्नो बनाउन पाइने भन्ने त त्यहाँ त परिपाटी नै छ। यसलाई चाहिँ मान्छेले त्यो नियतिको रूपमा लिइरहेको हुन्छ। अब यहाँ विदेशी हस्तक्षेप जस्तो एमसिसी भनौँ न, यहाँका झल्लुहरू कसरी कराउँथे त, एमसिसी एक हुँदैन दुई हुँदैन, हामी जुत्तासम्म हान्छौँ भन्थे, हाने त जुत्ता। म मात्रै एउटा मान्छे थिएँ, एमसिसी कुनै हालत हुन्छ नभएर छोड्दैन, मलाई नै एमसिसीको दलाल भनिदिए। अब को रहेछ त दलाल एमसिसीको? प्राडाहरू त यहाँ अरू पनि होलान् नि त, देख्दैन नि त उनीहरू यो कुरा। यो हो लाचारी भनेको, यो व्यवस्था र बाध्यताले मान्छेलाई यस्तो गराउँछ। अघि हामीले भन्यौँ नि महाभारतको दृष्टान्त, व्यवस्था र लाचारीले कसैले नुन खाइरहेछ, धृतराष्ट्रको आफ्नै प्रतिज्ञा छ, दुर्योधनका आफ्नै तर्कहरू छन्, युधिष्ठिरको सत्यवादिताको लाइन आफ्नै ठाउँमा छ, फेरि इजिकल टु महाभारतको युद्ध। सबै पात्रहरू आफ्नो तरिकाले आफ्नो भूमिका खेल्नको लागि विवश छन्। यहाँ पनि त्यही हो, केपी ओलीको एउटा व्यवस्था होला, प्रचण्डको एउटा व्यवस्था होला, शेरबहादुरको एउटा व्यवस्था होला, सबका आफ्ना व्यवस्थाहरू छन्। यो व्यवस्थाको कोपमा हामी पर्यौँ। यो व्यवस्था के हो र हामीले यो कोप किन वहन गर्नुपर्ने हो, यो रहस्य उद्घाटन गर्ने ठाउँमा नियतिले हामीलाई उभ्याइदिएको छ र हामीले त्यो भूमिका खेलिरहनु परेको। त्यसकारण मैले के भने उठौँ जागौँ, हामीहरू धेरै सुत्यौँ हामी, अब जागौँ, होइन भने भोलि के हुन्छ भन्न सकिँदैन। बाहिरबाट भन्न थालिसके, तुम लोगों को रोटी भी नहीं देंगे, बेटी भी नहीं देंगे, तुम लोगों को युक्रेन बना देंगे। अब उत्तर एक प्रकारले मौन जस्तो छ, दक्षिणबाट यी स्वरहरू आइरहेछन्, हाम्रो शासकीय शैली यस्तो छ, अब समुद्र पारीको रुसको कुरा हामी गर्दैछौँ, हाम्रो चासोको विषय होइन नि त्यो। हामी त असंलग्न मुलुक हौँ, हामी त संयुक्त राष्ट्रसङ्घको बडापत्र मान्छौँ, हामी विश्वमा शान्ति चाहन्छौँ, यति हो नि हाम्रो विषयवस्तु। अब शासकहरू अगाडि सरेर युक्रेनमाथिको हमला किन भन्छन्, त्यसो भने इराकमाथिको हमला किन, अफगानिस्तानमाथिको हमला किन, लिबिया के भयो? यो त शक्ति राष्ट्रले गरिरहेछ त यस्तो त। योलाई बुझ्न सक्ने परिपक्व नेतृत्व, परिपक्व कुटनीति आजको विषय हो। त जनतालाई यो विषयलाई लिएर पनि त जागृति गराउनु पर्यो नि त। हामीले गलत भइरहेछ नि मेरो नेतृत्वबाट, किन भोलि युक्रेन भइयो भने त सबभन्दा पहिला मार खाने त हामी हुन्छौँ, रोटीबेटीबाट वञ्चित हुनुपर्ने त हामीले हुन्छ। उनीहरूले त बिहा गरे भने अमेरिकामा गर्छन्, उनीहरूको वैवाहिक सम्बन्धको तारतम्य मिलाइदिनेहरू जुलिया चाङ ब्लकहरू छन्, तर हाम्रो त हामीले नै गर्नु पर्यो नि। अब हाम्रा चाहिँ एक थरी नेपालीहरू भन्छन् हाम्रो त भारतसँग रोटीबेटीको सम्बन्ध छ, उनीहरू भन्छन् तिमीहरू नालायक छौ, कहाँको रोटीबेटी, तिमीहरूलाई रोटी पनि हुँदैन बेटी पनि हुँदैन, अनि कहाँबाट ल्याउने त त्यसो बेटी हामीले? त यहाँ हामी छौँ, यो चिज देखाइदिनुपर्छ र मान्छेले चाहिँ एउटा सही धारणा बनाउनुपर्छ, विकास गर्नुपर्छ। हो त्यो स्पेसलाई मैले चाहिँ प्रयोग गरेको। सबैले एउटा एउटा पदको लागि, एउटा एउटा स्वार्थको लागि आफ्नो ज्ञानलाई, आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई प्रयोग गरेको देखिन्छ। म त्योभन्दा पृथक हुँ, म चाहिँ बेग्लै हुँ, त्यतातिर म छैन। हामी एउटा गम्भीर मोडमा छौँ, हामीले दुःख पाउँदैछौँ।
काठमाडौँको एउटा फोहोर उठ्दैन बाबा, के कारण हो भनिदिनु, भनी त दिनु पर्यो नि, यस्तो है भनेर। अब मेलम्ची यहाँ आइसक्यो भन्ने छ, एक थोपो पानी झर्दैन, के भइरहेछ त? फेरि मान्छे के हुन्छ भने असारको पहिलो हप्ता नै यो फेरि बिग्रिनेतिर गइहाल्छ भनेर के हो त भोलि? हामीले पनि त मन बनाउनु पर्यो, हामीले पनि धन बनाउनु पर्यो। कहिलेसम्म पानीसम्म किनेर खानुपर्ने हामीले? अब तुरुन्तै यो चुनावपछि नै ग्यासको मूल्य 2000 हुन्छ भन्दैछन्।
अहिले त पाइँदै पाइँदैन मार्केटमा ग्यासै।
नपाउने कारण त्यही हो भन्ने छ। अहिले पाइँदैन भन्ने वातावरण सिर्जना गर्यो अनि मूल्य बढाइदियो। सुरुमा जब मूल्य बढाउने स्थिति आउँछ भने यही गर्छन्, अभाव सिर्जना गरिदिन्छन् उनीहरूले। किनभने जसले यो ल्याएको हुन्छ उनीहरूको चाहिँ पैसा चुनावमा परेको हुन्छ र त्यो उपता गर्नुपर्ने हुन्छ आम उपभोक्ताबाट। र 156 पुगेको जो चाहिँ डिजेल हो, अब त्यो पनि बढेर 200 पुग्छ भन्दैछन्। अनि हाम्रो यो पर्चेसिङ क्यापेसिटी चाहिँ त्यसलाई बढाउनको लागि चाहिँ सरकारसँग के प्याकेज छ त? यस्तो पो गठबन्धनका चाहिँ आधारहरू हुनुपर्ने, मुद्दा आधारित पो गठबन्धन हुने बिग्रिने। तपाईँ भन्नुहुन्छ असार 17 गते, वैशाख 30 गते, यो त ज्योतिषीले मात्रै भन्न सक्ने कुरा हुन्छ, मुद्दा केही पनि देखिँदैन। किनभने नेपालका राजनीतिक दलहरूले मुद्दा आधारित राजनीति गरेकै छैनन्, स्वार्थ आधारित। छोरी भई भने 15 वर्ष गठबन्धन जान्छ, छोरी नहुने बित्तिकै दुर्घटना हुन्छ। त्यसो भने त छोरीमै यस्तो कुरा भयो भने त भोलि बुहारीको कुरा होला, पर्सि छोराको कुरा होला, निकोर्सी आफ्नै कुरा होला। त्यसो भने त यहाँ त हाइड्रोजन बम पड्किने रहेछ। हो त कुरा त्यही। यसरी खेलवाड गर्न पाइन्छ राजनीतिमाथि? हो, यो विषयलाई चाहिँ मैले पर्दामा ल्याइदिन खोजेको। अब साथीहरूले केलाई के बुझेर यो सब गरेका हुन्, किन चुनावमा गएका हुन्, किन जितेका हुन्, किन हारेका हुन्, किन दल खोलेका हुन्, त्यो कुरामा मैले अहिलेसम्म क्लु भेटाएको छैन। यी चिजमा प्रष्टता नभइकन हामीले दल खोल्नु पनि अर्थ छैन, चुनावमा जानुको पनि अर्थ छैन, जित्नुको पनि अर्थ छैन, हार्नुको पनि अर्थ छैन। एकजना लिन्ठिङ एकजना मान्छेले जित्यो, के गर्न सक्छ त उसले? जस्तो मैले जितेँ काहीँ, के गर्न सक्छु त मैले एक्लै? पुरै कर्मचारी तन्त्र राजनीतिकरण छ, त्यो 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 बिचौलियाहरूको जस्तो कमिसन सङ्कलन गर्ने इन्स्ट्रुमेन्ट जस्तो छ त्यो। होइन भने त बालुवाटार जाने नै थिएन नि त। त्यत्रो कर्मचारी संयन्त्र छ त्यहाँ, यो हुँदैन सरकारी जग्गा, एकजनाले त भन्नुपर्छ त। ती जम्मै या त काङ्ग्रेस थिए या त कम्युनिस्ट थिए। अनि काङ्ग्रेस कम्युनिस्ट भन्ने कस्तो रहेछ त नेपालमा, बुझिएन कुरो। यस्तो पनि काङ्ग्रेस कम्युनिस्ट हुन्छ त? देशलाई माया नगर्ने, जनतालाई माया नगर्ने, आफ्नो भाग्य र भविष्य आकलन गर्न नसक्ने भने काङ्ग्रेस कम्युनिस्ट हुन्छ? त्यस कारण मैले निष्कर्ष निकालेको के भने यिनीहरू काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। यिनीहरू क्यारिस्ट मात्रै हुन्, कम्युनिस्ट होइनन्। त यो तरिकाबाट म मान्छेलाई उठाउन खोजिरहेको छु। त्यही कारण यिनका टिभी, रेडियो, पत्र पत्रिका पुरै ब्लकेट गरिदिए नि त सुरेन्द्र केसीलाई। त यो हो होइन, यो कस्तो हो भनेको डेमोक्रेसीमा नियोजित विचार मात्रै पठाउने, प्रायोजित अन्तर्वार्ताहरू मात्रै छाप्ने, लेखहरू छाप्ने, यस्तै हुन्छ डेमोक्रेसी हो? यो प्रश्नलाई मैले चाहिँ उठाइदिन खोजेको। मेरो अनि अभिष्ट चाहिँ के हो भने यस्ता मुद्दाहरूबाट नेपाली जनतालाई अलिकति जागृत गराउन सक्छु कि। अब कमसेकम भनौँ न, अहिले त विश्वभरिका नेपालीहरूले ध्यान आकर्षण त गरे नि, के भन्दैछ यो मान्छे भन्नेमा त मैले ल्याएँ नि त आम जनसमुदायलाई। अब म आफ्नो कुरा भन्छु, यो है साथी हो विषय चाहिँ। र एकपल्ट हामीले देशमा केन्द्रित हुनु पर्यो र यो नेतृत्वलाई प्रतिस्थापन गर्ने एउटा होलिस्टिक एउटा कार्ययोजना ल्याउनु पर्यो। व्यक्ति होइन, व्यक्तिले के गर्न सक्दैन नि,
व्यक्तिबाट हुँदैन डाक्टर साहब। अहिले पछिल्लो समय माहौल त फेरि व्यक्तिकै पक्षमा चाहिँ अलिक बढी भएको देखिन्छ। जस्तै बालेन शाहकै पक्षमा हेरियो भने बाफ्रे कस्तो खालको एउटा ट्रेन्डिङ सिर्जना भएको छ।
त्यही त यस्तो पुष्पलालले त्यही बेला एउटा नेपाली जनआन्दोलनको समीक्षा भन्ने एउटा किताब लेखेका थिए। यो 2020कै दशकमा लेखिएको किताब हो। त्यहाँ उनले के भने भनेदेखि जनताले चाहिँ जहिल्यै पनि विकल्पको बारेमा सोचिराखेको हुन्छ अरे, र यो भएन भने यो हुन्छ कि, यो भएन भने नि यो हुन्छ कि भनेर सोध्छ अरे। अनि राज परिवारसँग अधिकार थियो, राज परिवारबाट चाहिँ भारदारहरूको परिवारमा त्यो राजनीति आयो। जनताले के सोच्यो भने राज परिवारबाट भएन, भारदार परिवारबाट हुन्छ कि भनेर उसले चाहिँ भारदार परिवारमा आँखा लगायो। त्यहाँबाट पनि नभएपछि दलहरू ठाउँमा चिज आयो र तिनलाई उनले समीक्षा गर्दै के भने भने राजपरिवार, भारदारी परिवार, सर्वसाधारण परिवार, यो तिनवटा चाहिँ श्रेणीमा चाहिँ वर्गीकरण गरे।
र प्रत्येक माथिल्लोभन्दा तल्लो चाहिँ तुलनात्मक जनतासँग जोडिने प्रवृत्ति थियो भनेर नेपालको जनआन्दोलनको समीक्षा गरे उनले। यहाँ त्यही कुरा हो। अब काङ्ग्रेसबाट हुन्छ कि भएन, एमालेबाट हुन्छ कि भएन, माओवादीबाट त पक्कै हुन्छ होला। यो पुष्पलालको त्यो तिनटालाई यहाँ जोडौँ, तिनटैबाट नभएपछि अब कोबाट हुन्छ त? त्यसकारण व्यक्ति एकचोटि हेरौँ, दलबाट भएन, विचारबाट भएन, सिद्धान्तबाट भएन, अराजनीतिक एउटा जत्थाबाट हेरौँ, व्यक्तिबाट हेरौँ भन्ने ठाउँमा अहिले मानिसहरू आइराखेका छन्। अब म चाहिँ यहीँ उभिएर के भन्छु भने साथी हो, बत्तिनु हुँदैन है, फेरि बत्तियो भने गलत ठाउँमा पुगिएला। व्यक्ति आउने भने त्यो व्यक्ति को हो हामीलाई थाहा हुनु पर्यो, त्यो व्यक्ति के भन्दैछ, त्यो भन्ने आधार के हो र ऊ के गर्नमा कृत सङ्कल्पित छ, भोलि उसले बेमानी गर्दैन भन्ने कुराको ग्यारेन्टी छ कि छैन, पहिला त्यो खोजौँ। ग्यारेन्टीसहित आउँछ भनेदेखि विचार गरौँ हामी। म यहाँ मात्रै उभिएको छु, अझै 4 दिन 5 दिन बाँकी छ, कहाँ निर्णायक रूपमा उभिनु पर्ने हो, स्वयंलाई कहाँ निर्णायक रूपमा उभ्याउनु पर्ने हो, त्यो निर्णय मैले त गरेको छैन नि। त आम जनताले एक खालले मन बनाइसके, यो काङ्ग्रेस, यो एमाले, यो माओवादी यहाँबाट हुँदैन। त्यसकारण उनीहरू बालेन शाह भन्नेमा आउँदै गरेको एउटा स्थिति देखिन्छ। तर ठ्याक्कै भोलि मतदान गर्ने बेलामा के हुन्छ त? हिजो पनि त रन्जु दर्शना आइन्, हिजो पनि त किशोर थापा आए, हिजो पनि त रविन्द्र मिश्रले 700 मतले त हारेका हुन् त्यहाँ। अनि अहिले तिनीहरू तिनजना कहाँ गए त फेरि? कहाँ छन् तिनीहरू अहिले तिनीहरू तिनजना? यो मैले भनेको जागरण र आत्मगत स्थिति निर्माण नगरिकन राजनीतिमा हाम फाल्दाको परिणाम न हो यो। विप्लवहरू चाहिँ प्रचण्डभन्दा पनि उग्र क्रान्तिकारी कुरा गर्थे, के भयो त अहिले? माओवादी सिद्ध्याउनुभन्दा परतिर केही भयो त त्यहाँ? बरु त्यो सबै शक्ति ती बसेर प्रचण्डलाई ठिक ठाउँमा ल्याउनमा भूमिका खेलिदिएको भए बा एउटा विकल्प त्यहाँ बन्थ्यो कि? उनीहरू त्यहाँबाट हाम फाल्नाले न आज छोरी बुहारी स्वास्नी भए ठाउँमा चिज आइपुग्यो। प्रचण्डले त्यसलाई निजीकरण गर्न चाहिँ सफल भए। प्रचण्डको एक्लै हो र त्यो जनयुद्ध भन्ने? त्यसका प्राप्तिहरू प्रचण्डको एक्लै प्राप्ति हो र त्यो? अरू माओवादीको त्यसमा योगदान छैन त्यसमा। तर मानिलिउँ छैन कि भने जस्तो गरेर एकलौटी चाहिँ प्रचण्डले हकभोग गरिदिए। त्यो जम्मै शक्ति ती उभिएर वैद्य ती, गजुरेल ती, विप्लव ती, अहिले धर्मेन्द्रको कुरा आइरहेछ ती, हेमन्त प्रकाश ओलीको जम्मै त्यहाँ भइदिएको भए बा प्रचण्डले यति चाहिँ व्यक्तिगत वैयक्तिकरण गर्न सक्दैनथे कि? एउटा हाइपोथेटिकल क्वेसन त त्यहाँ बाँकी नै रह्यो नि त। त्यसकारण मेरो भनाइ के भने हतारो नगरौँ, गलत निर्णय नगरौँ, गलत निष्कर्षमा नपुगौँ, ट्राफिकले भने जस्तो उभियौँ, हेरौँ र मात्रै बाटो काटौँ। वा त गऱ्यो भने त सबभन्दा ठुलो दुर्घटना त्यही बेला हुने हो। किन ड्राइभरले सही निर्णय गर्दैन, उताबाट आफ्नो बत्ती अनुसार ऊ आइराखेको हुन्छ, तपाईँले गलत निर्णय गरेको हुन्छ अनि तपाईँ घानमा पर्नुहुन्छ। त्यस कारण पहिला रोक्यौँ, त्यहाँ बत्ती हेरौँ अनि मात्रै बाटो काटौँ। राजनीतिमा पनि त्यही हो, पहिला हेर, आफू उभिएको ठाउँ हेरौँ म कहाँ छु, त्यसपछि कहाँ जाने हो गन्तव्य सोचौँ अनि मात्रै मुभ गरौँ। होइन भने विप्लवको कथा दोहोरिन्छ।
अब जो मतदाताहरू अथवा भनौँ न तल रहेका राजनीति गरेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूले त आज स्वविवेकले मत हाल्ने, आफ्नो चुनाव चिन्हमा अथवा आफ्नो पार्टीका विचार सिद्धान्तमा आधारित भएर मत हाल्ने अवसर पनि पाएनन् भने तिनले कसरी हेर्ने त डाक्टर साहब?
होइन उनीहरूले जस्तो अहिले हामी अहिले काहीँ पनि जे कुरा हामी भन्दैछौँ त्यो कुरा भनिँदैन नि त। एउटै कुरा भनिन्छ एमाले प्रतिगामी हो, त्यसलाई भोट हाल्नु हुँदैन। एउटै कुरा भनिन्छ हामीलाई भोट हाल्यो भने तिमीहरू मलेसिया जान पाउँछौ, बजेट पनि आउँछ। अब अर्कोले भनेको छ वास्तव गणतन्त्रका मालिक हामीहरू हौँ, हामीलाई गऱ्यौँ भनेदेखि राजतन्त्र आउँछ। यति तिनवटा नै एजेन्डा अहिले बजारमा छन्। हामी रोक्यौँ। अब यी तिनवटा एजेन्डा कस्ता हुन्? प्रचण्ड किन गणतन्त्रको लागि लालायित भइरहेछन्, उनको आचरण कस्तो छ? काङ्ग्रेसले शेरबहादुर मार्फत त्यो कुरा किन भन्यो? त्यो भन्ने अधिकार उनलाई हो कि होइन? केपी ओली प्रतिगामी हुन् कि होइनन्? त्यहाँ टक्क रोकिएर हामी सोचौँ र निर्णय गरौँ। हामीले जे सही हो हामी त्यो बाटो समातौँ। यो तिनटै भएन भने त छँदैछ नि त बालेन शाह अथवा अरू उम्मेदवार छन् त्यहाँ, निमकान्त पाण्डे छन्, हाम्रो मदन दास दाई छन्, त्यहाँ त 101 उम्मेदवारहरू छन् नि त। तर स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गरौँ, सोचेर गरौँ, विचारेर गरौँ, किनभने यो निर्णायक युद्ध जस्तो हुँदैछ।
मेरो विचारमा त नेपाली जनताले योचोटि डेफिनेटली गल्ती गर्छन्, डेफिनेटली।
त्यो गल्ती भनेको अहिले भनिएको गणतन्त्र अथवा यो संविधानका रक्षक पक्षधर भन्छन् उनीहरू, त्यो पक्षधरतिर जाला जस्तो छ कि यो प्रतिगमनकारी शक्तितिर चाहिँ जाला जस्तो छ डाक्टर साहब?
होइन, त्यो यो रक्षक र प्रतिगमन, रक्षक भर्सेस प्रतिगमन होइन, यो दुई स्वार्थी समूह बिचको अस्वस्थकर प्रतिस्पर्धा हो। तपाईँको प्रश्नमै करेक्सन गर्नुपर्छ, यो रक्षक र भक्षकको प्रश्नै होइन यो।
उनीहरूले भनेको मैले
होइन, उनीहरूले भनेको कुरा हाम्रो विषयवस्तु हुन सक्दैन। उनीहरूले त यो जस्तो भनौँ माओवादीले जनयुद्ध भन्यो, अब अहिले जहाँ आइराखेको छ त्यो यही हो त जनयुद्धको लक्ष्य। त्यसकारण इन्टायरली गलत छ यो। शेरबहादुरले हिजो माओवादी मारेर सिध्याउनुपर्छ भन्थे, आज माओवादीसँगै घाँटी जोडिरहेछन्। हिजो किन मान्छे मारे त्यसो भने, किन मूल्य तोकेको त हिजो? अब केपी ओली भए ठाउँमा हौँ, केपी ओलीले स्थायित्वको पक्षमा जनमत लिएको हो नि त, किन अस्थिरताको पर्याय उनी हुन पुगे त? यिनीहरू उस्तै हुन्। तर अब हाम्रो बाध्यता, जसलाई मैले नियति भनेको छु, हामी यो तीनमध्ये एक कित्तामा स्वयंलाई उभ्याउन विवश भएका छौँ भने जस्तो गरेर रुमल लिइरहेका छौँ। हामीले यो कालो बादल हटाउने कि नहटाउने त हाम्रो लडाइँ फेरि यहाँ छ। हामी यो कालो बादललाई हटाउँ, हेरौँ क्षितिजमा के देखिन्छ। कहीँ पर लालिमामा एउटा चाँदीको घेरा त छैन, त्यो घेरालाई पछ्याउँदै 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 हामी लक्ष्यमा पुगौँ। यो हो नि हाम्रो गन्तव्य त। हामीले यसमा अल्मलिने कुरै छैन। अब त्यो स्थिति बनिसकेको छ त, प्लेन ल्यान्डिङ गर्ने बेला भइसक्यो, भिजिबिलिटी पुग्छ कि पुग्दैन? नत्र त 2 घन्टा माथि जहाज पनि घुम्छ नि त, भिजिबिलिटी नहुँदासम्म त। हामीले हतार गर्दैमा जहाजले ल्यान्डिङ पाउँछ पाउँदैन नि। तलबाट टावरले फेरि चाहिँ लाइन दिनु पर्यो। जबरजस्ती वस्तु भन्यो भने त ऊ बङ्गलादेशबाट आएको जहाज यहीँ उत्तानो टाङ खायो, अर्को घोप्टे भिरमा गएर ठाडो घाँटी लायो। हेर्नु त अनाहकमा कति यात्रुहरूले ज्यान गुमाउनु पर्यो, पऱ्यो कि परेन? राजनीतिमा पनि त्यही कुरा हुन्छ। माओवादी भने माओवादी भने होला भने सबले हाम फाले, के पाइयो त? खालि उनीहरूले मात्रै पाए, उनकै स्वास्नी, उनकै छोरी, उनकै बुहारी। त्यति त बुझ्दैन जनयुद्ध गरेर आएको लडाकु भने। अनि तपाईँ जनताको कुरा, जनताले त बुझ्दै बुझ्दैन। हाम्रो काम बुझाउनु पर्यो जनतालाई। हेर है जनता हो, जाग उठ, तिमीहरूको दुरुपयोग हुँदैछ, जाग्दै रहो, जाग्दै रहो, खबरदार, नत्र यिनीहरूले बेचेर खान्छन्। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु कुनै उपाय छैन।
डाक्टर साहब, अन्तिममा यो 64को कोलाबोरेसनपछि माओवादी पार्टी छिन्नभिन्न भयो, अहिले शिला खोज्ने अवस्थामा पुग्यो ठाउँ ठाउँमा। अब यो चुनावपछि यहाँ त आशंका संशय त उनीहरूलाई छ, यो चुनावपछि यो कतिपयले भनेका छन् शेरबहादुर काङ्ग्रेस माओवादीमा मिस्यो, प्रचण्ड काङ्ग्रेसमा मिस्यो भनेका छन्। यो पार्टी चाहिँ छिन्नभिन्न भएर समस्या आउने सम्भावना छ कि छैन होला त्यतापट्टि?
अनि यो अब पुनर्गठनको प्रक्रिया सुरु हुन्छ। अब यसपछि एमाले पनि एउटा आकलन गर्छ चुनावी परिणामपछि हारजित के हुन्छ, होइन भने त अस्तित्वको प्रश्न सबैको लागि अस्तित्व अगाडि छ नि त। अब नेपाली काङ्ग्रेसको बाटो क्लियर थियो, अब उसले यहाँ चाहिँ यो बत्तीमा गएर झुम्मिएको हुनाले यो यहीँ सकिने हो कि भने जस्तो ठाउँमा पार्टीलाई पुर्याइदिए। एउटा करेक्सन गर्ने चान्स थियो, तर उनीहरूले शेखर कोइरालालाई हराइदिए, नजन्मिँदै सम्भावनाको हत्या हुन पुग्यो। अब माओवादी पनि पूर्णतः अस्तित्वको लडाइँ लड्दैछ। अब विप्लव पनि अस्तित्वमै पुगे, मोहन वैद्य पनि अस्तित्वमै पुगे, बा उनीहरूले त्यसबाट केही शिक्षा लिन्छन् कि? त्यसकारण सबै अस्तित्वको खोजी र सङ्कटापन्न अवस्थामा छन्। म अपेक्षा गर्छु सबैले आफूलाई समीक्षा गर्छन् र एउटा नयाँ गन्तव्यको खोजीमा आफूलाई उभ्याउँछन्। हामी पनि त्यो बेलामा आफ्नै प्रकारले जनताको गन्तव्यको एउटा गोरेटो कोर्नेतर्फ लागिरहनुपर्छ चनाखो भएर। यी चारवटा सम्भावनाहरू अहिले यहाँ छन्। यी सम्भावनामध्ये हामीले परिकल्पना गरेको सम्भावना नवीन र जनताको पक्षमा भएको हुनाले म आशा गर्छु हाम्रो विजय हुन्छ। योचोटि बालेन शाह भने पनि अरू अरू भने पनि त्यो एउटा ट्रायल कुरा हुन्छ त्यो। किनभने हिजो रविन्द्रहरू, रञ्जना के भन्नुभयो नाम, रन्जु दर्शनाहरूको ट्रायल त असफल भयो नि।
रन्जु दर्शना,
जनतालाई त्यसले थप निराशा दियो। मलाई पनि भन्छन् पार्टीमा आउँ फलानु गरौँ, म यो निर्णय गर्ने बेला भएको छैन। किन भन्छु भने म पनि त्यसरी पछि फर्किनु पऱ्यो भने यसले जनतालाई निराशा दिन्छ, यो काम मैले गर्नु हुँदैन।
एउटा आशाको धिपधिपे भएर त उभिरहेको छु, कमसेकम सुरेन्द्र केसी बोलिदिन्छ भन्नेसम्म त भएको छ नि त। यो बुझेर टिभीहरूले रेडियोहरूले मलाई निषेधित गर्दा गर्दै पनि युट्युबको सिस्टम आयो, आज विश्वभरका मानिसहरू यो आवाजसँग जोडिने एउटा वातावरण बन्यो नि त। यसले एउटा आशा दिएको छ नि त। अब मैले नै आफूलाई दुरुपयोग गरेँ भने त एउटा सुरेन्द्र केसी थियो त्यो पनि नजन्मिँदै मऱ्यो भनिदिन्छन्, अनि उनीहरूको आशामा त तुषारापात लाग्छ। यो काम हामीले कसैले गर्नु हुँदैन। हामी आशाको किरण हुनुपर्छ। आशा हेर्दै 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 त्यसलाई उज्यालोको किरण बनाएर हामी गन्तव्यमा पुग्नुपर्छ। सगरमाथामा पुग्नु पर्यो भने पनि प्रथम पाइलाबाटै यात्रा सुरु हुन्छ नि त। एकैचोटि पनि केही कुरा कहाँबाट आउँछ त? त्यसकारण हामी धैर्य गर्नुपर्छ, लगातार यसमा प्रतिबद्ध भएर लाग्नुपर्छ। एक न एक दिन हाम्रो जित हुन्छ, जनताको जित हुन्छ। यो विश्वासले हामी अगाडि जानुपर्छ, कुनै विकल्प छैन मैले देख्दा।
हुन्छ डाक्टर साहब, विचार र यो समयको लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।